नमस्ते, फेरि पनि स्वागत छ तपाईहरुलाई नयाँ भिडियोमा। आज चाहिँ म तपाईलाई नयाँ रेसिपी लिएर आइरहेको छु। मेरो रेसिपी छ गहुँ बनाएर खाने तरिका। अब गहुँलाई चाहिँ धेरै आइटमले खान्छन्, म कसरी खान्छु हेर्ने होइन त गाइज। सर्वप्रथम त मेरो 328 युट्युब फ्यामिलीलाई धन्यवाद। अनि मेरो भिडियो पहिला हेर्दै हुनुहुन्छ भने चाहिँ लाइक, कमेन्ट सेयर, सब्सक्राइब गरिदिनु होला। गरिदिनु भएकोलाई नि फेरि पनि धन्यवाद माया। आज चाहिँ म अब यो गहुँ बनाउन गइरहेको छु होइन। अब मलाई चाहिने इक्विपमेन्टहरूको बारेमा म तपाईँहरूलाई हल्का जानकारी दिन्छु। सुन्ने होइन त, बनाएर खाने होइन त गहुँ। ल जाउँ। गहुँ बनाएर खान सर्वप्रथम त गहुँ नै चाहिन्छ। मसँग गहुँ छ। यो गहुँ चाहिँ मैले उसिनेर राखिसकेँ, यसलाई मैले राम्रोसँग बोइल गरिसकेँ। अनि यसको लागि अरू इक्विपमेन्ट छ। मैले यसमा चाहिँ यो आलु, प्याज, सिमी, गोलभेडा यसलाई बनाएर जसरी तपाईँहरू चाउमिनको लागि बनाउनुहुन्छ त्यसै गरी तरकारी जस्तो बनाउँछु होइन हल्का। अनि यहाँ मैले तेल बसालिसकेको छु। अब यसलाई चाहिने नुन, मसला अब आवश्यक टेस्ट अनुसार कतिको टडक खानुहुन्छ पिरो होइन, आफ्नो स्वाद अनुसार हुन्छ। म यो चाहिँ अब बनाउन गइरहेको छु। मेरो तेल तात्दैछ। म हजुरहरूलाई बिस्तारै सिकाउँछु यसको रेसिपी, हेर्नुहोला अनि ट्राई गर्नुहोला। यसको पकाउने तरिका थाहा पाउन के गर्नुपर्छ गाइज, फुल भिडियो स्किप नगरी हेर्नुहोला है त। अब जानुपर्छ पकाउनतिर। फर्स्टमा राखौँ प्याज, यसलाई हल्का ब्राउन बन्न दिउँ गाइज। यो चाहिँ तोरीको तेल भएर मजाले फिजाएर। अब यसमा एड गर्दैछु आलु। अब एड गर्दैछु सिमी। सिमी चाहिँ जेमा पनि मजा आउँछ गाइज। अब एड गर्दैछौँ हामी हल्दी। यसको कलर चाहिँ यस्तो भइसकेको छ गाइजहरू, कस्तो यम्मी यम्मी देखेको छ। तपाईँहरूलाई कस्तो लागिरहेको छ यसको कलर? यसमा अब हामी जिरा, नुन, यसलाई आवश्यक पर्ने खुर्सानी सबै एड गर्छौँ है त। देख्न सक्नुहुन्छ यहाँ मैले चाहिँ जिरा, खुर्सानीहरू सबै राखिसकेँ नुनहरू। अब म यसलाई एकछिन पाक्न दिनु पर्यो गाइस, हल्का त पाक्नै पर्यो, काँचोले त फेरि पेट दुख्छ हामीलाई। अझ गोलभेडा राख्ने बाँकी छ। लगभग यो पाक्न आँटिसकेको छ। अब म यसमा गोलभेडा एड गरेर छोपिदिन्छु है त गाइस। अब यसलाई म ढाकिदिन्छु एकछिन। गाइस, यो चाहिँ बनेर अब रेडी भइसक्यो। अब यसमा चाहिँ मेरो पालो आएको छ, अघि उसिनेर राखेको गहुँ राख्ने। अब चाहिँ यहाँ बिस्तारै म गहुँ एड गर्छु। मेन त हाम्रो आइटमै गहुँ हो, त्यसलाई साथी मात्रै बनाएको थियो त होइन साथीहरू। गहुँ हेरौँ है, गहुँ हालौँ, गहुँ हालौँ। हाम्रो चाहिँ अलिक सन्तान धेरै छौँ, एक कराई त बनाउनै पर्यो गाइस होइन, नत्र त भाग पुग्दैन हाम्रो। अब भुराहरूलाई चाहिँ मनपर्छ कि पर्दैन, टेस्ट गराउनु पर्छ सबै भुराहरूलाई, सबै चरी खान सिकाउनु पर्छ। पिज्जा, बर्गर, मोमो मात्रै कति खाउनु होइन गाइस, अर्ग्यानिक खाजा खुवाउनु सिकाउनु पर्यो नि त। हामीले नसिकाए कसले सिकाउने फेरि। अब यो रेडी हुँदैछ, एकछिन म यसलाई चलाउँदै बनाउँदै चलाउँदै बनाउँदै। गाइस, यो बनेर रेडी भइसक्यो। तपाईँहरूलाई यो रेसिपी कस्तो लाग्यो एकताल पक्कै पनि ट्राई गर्नुहोला घरमा, बुढाहरूलाई पनि खुवाउन सिकाउनु होला। बजारको बर्गर पिज्जा भन्दा अर्ग्यानिक यो आफ्नै बारीमा फलेको गहुँ सिमी आलुहरूको पनि यसरी टेस्ट गराउनु होला। मेरो चाहिँ यस्तो बनिरहेछ।
वा वा वा, यम्मी यम्मी। अब हामी यो पर घर लान्छौँ, दिदीबहिनी सबजना मिलेर खान्छौँ है त गाइज। अब उतातिर लागौँ। गहुँ भुटेको अब फेरि बनाएर खानु,
मलाई त एकदम मिठो लाग्यो। खानु पर्ला एक दिन।
मिठो छ,
मिठो, एकदमै मिठो।
भाँडा रित्यो होइन त,
चाटेँ मैले त सबै।
मिठो लाग्यो, कहिले पनि खाएको थिएन। अहिले चाहिँ आज चाहिँ खाएको फर्स्ट टाइम, मिठो लाग्यो कि चट्टिचुटी।
फर्स्ट टाइम खाँदा भाँडा रित्यो। ल thank you so much. यो चाहिँ खाने बानी छ, अझ म यसलाई चाहिँ घिउमा फुटेर अनि त्यसपछि चिनी हालेर खान्छु। यो चाहिँ तरकारी जस्तो न्यालोमा बनाएको, सबैजनालाई मन पर्यो अरे। म त एकदम खुसी भएँ, मैले बनाएको परिकार सबैले मन परा भएर, होइन त दिदी?
हो,
ल बाई गरिदिनु। ल अब हाम्रो चिया पाक्दैछ, दिदीले चिया बनाउँदै हुनुहुन्छ। अब चिया खान्छौँ।
म चाहिँ खाँदिनँ चिया।
चिया नखानेको अनुहार, म चाहिँ खान्छु। ल आजलाई यति नै भिडियो। तपाईँहरूलाई यो रेसिपी मन परे बनाएर खानुहोला, एकताल ट्राई गर्नुहोला। हजुरहरूको नयाँ रेसिपी छ भने कमेन्ट गर्नुहोला, म हेर्छु, सेयर गर्छु र बनाउँछु। तपाईँहरू अझै नयाँ तरिकाले खानुहुन्छ भने पनि कमेन्ट गर्नुहोला कसरी बनाउने भनेर, होइन। मेरो रेसिपी चाहिँ यो, तपाईँहरूलाई कस्तो लाग्यो? नयाँ हेर्दै हुनुहुन्छ भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। पुरानो मेरो साथीहरूलाई माया, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, टेक केयर।